नमस्ते सम्पूर्ण साहित्यप्रेमी मनहरूमा म निखिल उदासको तर्फबाट आज म आफैले रचना गरेको गजल वाचन गर्ने कोसिस गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। के छ खबर भनी सोद्धा सबै ठिक छ भने पनि, के छ खबर भनी सोद्धा सबै ठिक छ भने पनि फोन राखि सकेपछि अाँसुले मुहार धुन्छन् एक्लै। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। बाेलि पनि नफुट्दा सब कुरा बुझ्ने बाउ आमा, बाेलि पनि नफुट्दा सब कुरा बुझ्ने बाउ आमा, ठुलो स्वरले कराउँदा मन दुखाएर रुन्छन् एक्लै। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। सधैँ व्यस्त हुने सन्तान संग खाना खान पाए, सधैँ व्यस्त हुने सन्तान सँगै खाना खान पाए भन्दै पिढिको डिलमा बसी सपनाहरु बुन्छन् एक्लै। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। विरामी यदि भए भने अस्पताल लाने हुन्नन् कोही, विरामी यदि भए भने अस्पताल लाने हुन्नन् कोही, तैपनि पीडा लुकाएर मुहारमा मुस्कान चुन्छन् एक्लै। छोरा बुहारी भएर नि बुबा आमा हुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। गाउँमा बस्दै पुराना ती तस्बिरहरू छुन्छन् एक्लै। हजुर, म आफैले रचना गरेको गजल अनि वाचन हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म हुँ निखिल उदास, लमजुङ नेपाल, हाल मलेसियाबाट। धन्यवाद।